आमामामामा, जुगाड त सूबास सर। के चिज आयो सूबास सर यता?
यो एभोकाडो हो।
आमामामा, यो सेर्गेन त चिज रहेछ त।
एक बोतल हाम्रो
फुट्दैन।
भावना तरेवा
ल
भावना तरिबा
मभन्दा
धन्यवाद।
मन्जुखुङ।
खतरा सत्याङमा हुनुहुन्छ।
गुड रहेछ।
यो चाहिँ लक्षणकोमा मात्रै हुन्छ क्या
चाहिँ
आमा, सुन्दर देख्न सक्नुहुन्छ यहाँ।
यस्तो छ। अहिले वयस पुगेको जस्तो देखिन्छ होइन, 13-14 वर्ष भयो।
आमा त्यत्रो बसेको यो त 13-14 वर्ष।
म त
ओके, हामी यहाँ चाहिँ हामी सुन्तला, अम्बक, एभोकाडो खानलाई आएको छौँ यहाँ। ल सबैजनालाई सेवारो अनि नमस्ते, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। मङ्सिर महिनाको सबैभन्दा एक्स्ट्रा टाइपको भ्लग छ है, होइन? इन्ट्रो देखेर पनि थाहा पाइसक्नु भयो होला। यो चाहिँ हाम्रो सुन्तला खानको लागि हामी आएको छौँ। यो मङ्सिर महिनामा यति धेरै कुरा अब एकदम प्रेसर भयो अनि बिचको टाइममा हाम्रो थोरै ग्याप थियो। यहाँ चाहिँ हामी सुन्तला, अम्बक, एभोकाडो खानलाई आएको छौँ यहाँ। यति धेरै सूबास सरको चाहिँ रिभ्यू हुन्छ कि हुँदैन हौ? रिभ्यू हुन्छ कि हुँदैन?
भनेको
तपाईँले देखाउनु मिल्यो कि मिलेन? देखाउनु मिल्यो कि मिलेन?
मलाई नदेखाउँदा राम्रो नि, यस्तो लुगामा कहाँ देखाउने?
छिटो बिहे हुन्छ त मेहनती रहेछ भनेर।
यतापट्टि चाहिँ काट्यो भन्नुभएको तैँले जानै लाग्छ
यहाँ चाहिँ मेरो साथी छिरिसकेको छ, मेरो साथी।
अम्बक टिप्दैछु म चाहिँ झरेको पनि
आओ, हामी चाहिँ अम्बक खाए हाम्रो आज हुनेवाला छ दाहीँ बरामा। ओ त घर छिरी जान्छ हौ घरमा। यहाँ चाहिँ अम्बक खै
यता आउनु, यता आउनु, यहाँ समाएर अलिअलि तान्नु त हो।
अम्बक चाहिँ आफै खानु है, म त सुन्तला मात्रै खाने।
ल
ए
समाउनु न।
समाज त तारै छ त नि, जम्प चाहिँ खोइ जम्प भनौँ न,
जम्प अघि हानेको यो फुस्किगयो नि अहिले।
के खुसी गयो।
म त समस्या दिदियो
ओके, हामी यो अम्बक खाइसक्यौँ, अब सुन्तला खाने। विशेष हामी सुन्तला खाने आएको यहाँ चाहिँ। आम्मामामामा। यति त देखाउनु मिल्यो होला, अरू देखाउनु नमिल्यो भने।
सुरुवाल खिच्नु।
सुरुवाल चाहिँ फाटेको छ कि सूबास सरको, त्यो सुरुवाल चाहिँ नदेखाउनु भन्दै हुनुहुन्छ, त्यो नदेखाएको। हामी सुन्तला खानको लागि आइपुगेको छौँ सुन्तला बारीमा। हामी चाहिँ
पोहोर साह्रै थियो क्या, यो साल पोहोर जति नफलेको।
मकै पनि रोप्नु नि, यहाँ मकै पनि पो छ।
रोप्नुपर्छ नि, यी थपेको पनि छ पत्ला भएर।
ए यो
यो साल यस्तोहरू 300 बोट रोपेको छ।
आमामामा,
तल्लो बारी यो गरे, तल्लो बारी खाली थियो क्या।
पुरै यो अहिले यो थप्नु भएको छैन र।
यो चाहिँ त खाली भयो नि त। अनि यो करिब 13-14 वर्ष भयो।
यो कति वर्षमा यत्रो यत्रो भएको सूबास सर? यो
यो चाहिँ ग्राफ्टिङ रोपेको यिनीहरू चाहिँ। अब यो चाहिँ छिटो फल्छ, यस्तो काटेर जोडेको।
ग्राफ्टिङ भनेको कस्तो त्यो छिटो हुन्छ?
यो चाहिँ छिटो हुन्छ, यो दुई वर्षमा फल्छ। यो चाहिँ अहिले वयस पुगेको जस्तो देखिन्छ होइन, 13-14 वर्ष भयो।
ए आमा त्यत्रो बसेको यो त 13-14 वर्ष।
यो पहिला सुन्तला फल्दैन थियो हाम्रोमा, यहाँ लेख भन्ने मानेर। अनि 3-4 वर्ष अगाडि पनि यति छिटो पहेँलो हुँदैन थियो।
अँ
यो चाहिँ यो सालबाट अझै छिटो छिटो पाक्न थालेको छ। अनि सुन्तला फल्दैन थियो यहाँ, 60 सालदेखि यता मात्रै फल्न थाल्यो।
ए सुन्तला पनि फल्न थाल्यो।
अनि यो सायद 63, 64, 65, 65, 66देखि निरन्तर रोपिएकोहरू क्या।
ए
यिनीहरू ठुल्ठुलोहरू 64, 65मा रोपियो होला, यो सानो सानोहरू 66
आमा, अनि तपाईँले त्यो बेलामा पनि चाहिँ कसरी यो त्यो मेन्टालिटी आयो तपाईँको चाहिँ?
रोप्दै रोप्दै के। यो पहिला 38 सालमा रोपेको सुन्तला थियो, फल्दैन थियो। अनि हामी सानोमा सुन्तला खाने भने यत्तिकै खोज्दै खान्थ्यौँ। त्यो बेला चाहिँ जोरकुलोमा मात्रै फल्थ्यो सुन्तला। अनि हामी त्यहाँ जाँदाखेरि सुन्तलाहरू हामीलाई दिन्थ्यो, हामी खान्थ्यौँ। अनि आएर यता पनि खोज्थ्यौँ, हुँदैन थियो। अनि त्यो चाहिँ 60-61बाट चाहिँ त्यो झुत्तो हुने गरी फल्न थाल्यो, रोप्न थालेको क्या यो। अनि त्यतिखेर रोपेको यिनीहरू।
ए त्यो पनि यस्तो बारी बिगारेर यस्तो राम्रो राम्रो बारीमा रोप्नु भएको छ फेरि।
यो पुरा पहिला मकै कोदो हुन्थ्यो, अहिले मकै कोदो त हुनु त हुन्छ होइन, तर यो यस्तो यो विभिन्न रोगहरू लागेर यो झर्छ। यो चाहिँ त्यो चाइनिज कान्छी किरा कि के भनेर लागेको भन्ने रहेछ। मैले युट्युबतिर हेर्दा यो भित्र किरा लागेको हुन्छ।
यो त चाहिँ
यो चाहिँ यो सालदेखि धेरै लाग्यो, यो भुइँभरि झरेको छ नि, किरा लागेर झरेको।
ए यो चाहिँ किरा लागेर झरेको। ए तपाईँको चाहिँ कति बोट छ जम्मा जम्मी तपाईँकोमा?
यसलाई चाहिँ मेरोमा त्यो मसिनोहरू 250, यो ठुलोहरू 100 गर्दाखेरि 350 जस्तो छ।
300 जति छ।
छ अझै पनि सुन्तला चाहिँ थप्दा चाहिँ ठाउँ चाहिँ छ।
ए ठाउँ छ
अब बिस्तारै फेरि यो कतिको फिक्स हो भन्ने छैन क्या, यो खेती चाहिँ मरिजान पनि सक्छ,
बिहे गरेर किन त्यो चाहिँ?
यसको आयु हुन्छ। पहिला यो हामी सानो हुँदा 7 नम्बरमा फल्थ्यो, चोकमाको 7 नम्बर धेरै औलो, सायद समुद्र सतहदेखि 900 जस्तो होला त्यो। पारी हेङ्खलाक फल्थ्यो, त्यस पछाडि जोरकोलो फल्न थाल्यो, त्यसपछि फेम्बालुपामा फल्न थाल्यो, त्यस पछाडि यो प्रेमटोलतिर फल्न थाल्यो, त्यस पछाडि फल्दै मर्दै गरे हो त्यो।
ए तल चाहिँ फल्छ तल पनि फल्दै थियो त नि, छैन, मरिसक्यो।
अहिले ठुटा पनि छैन त्यहाँ, अनि यो क्रमिक रूपमा चाहिँ माथि माथि चढ्दैछ भने यहाँ माथि 2000 मिटर उचाइ छ होला। ध्रुव तुम्बापोले चाहिँ पोहोर चाहिँ 300-400 बोट रोपेर गरेको छ क्या, त्यहाँ वरिपरि फल्न थालेछ।
ए भनेपछि यो त अब वर्ष प्रत्येक वर्ष वर्ष
यो चाहिँ 1600 मिटर, 1600-1700 मिटर हो यसको अल्टिच्युड।
अँ
यो पहिला फल्दैन थियो, अहिले फल्न थाल्यो।
ए त्यस्तो पो छ नि।
भाइ ऊ त्यो टेबल छ नि, सानो टेबल माथि, त्यो बोकी ल्याउनु न, त्यहाँ चढेर त्यहाँ माथि
त्यहाँ माथि घरमा
त्यहाँ के यो आफै झरेको खुस्केको।
दाइ लिनु यो पिचिन्छ होला फेरि।
सूबास सर थाप्ने, विजय टिप्ने,
यता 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 आउन। हुन्छ छेडिहाल्छ।
सुन्तला टिप्ने कार्यक्रम भइसकेको छ यहाँनिर चाहिँ। विजय योन्जन तामाङले टिप्दैछ यहाँनिर, तर बाहुन जस्तो छ अनुहार हेर्दा चाहिँ।
यस्तो खालको सुन्तलाहरू छ यहाँ,
यो त कुइया रहेछ सूबास सर।
यस्तो छ है सुन्तला चाहिँ है।
सुन्तला देख्न सक्नुहुन्छ यहाँ।
यस्तो छ होइन। यहाँ झोला लिनु जान्छु म एकछिनै।
कस्तो कुद्नु भएको त यहाँ पछाडि छ।
यहाँ ठुलो बोट रहेछ नि, यो सुन्तला रोगिन्छ क्या, प्रत्येक बोटमा हुन्छ।
ए
उफ तल पनि छ उफ।
कहाँ ए तापनि तलको गुड रहेछ। आम्मा
यो चाहिँ लक्षणकोमा मात्रै हुन्छ क्या भूपेनजी।
यति चाहिँ त्यस्तो हो,
यहाँ पनि छैन
यहाँ माथि पनि छ सुन्तलाको। पछि टिप्दा कसरी टिप्छ मान्छेले चाहिँ यो?
सुन्तला। यो भर्याङहरू लगाएर यो हाँगाहरू भाँचियो भने फेरि अर्को साल फल्दैन, अनि हाँगा धेरै जोगाउनुपर्छ।
ए के रे कोरियनले लेखाएको यो?
ल
यो के लेखाएको?
खोइ के लेखाएको, अलि राम्रो चाहिँ टिपेर खानु न, त्यो छेड नभएको।
यो चाहिँ राख्नु न, त्यो यो पर लाने
यस्तो पाल भएको कहाँ लाने हौ?
होइन, लाने नि त्यो। जुगाड त सूबास सर केङबेक लो तेङबेक केङला हरप लाग्न वाला तेङबेक
काँडाकाँडीमा झरियो पाक्थ्यौ के
आयो। सुन्तला चाहिँ टिप्नु विजयले काम गर्छ हो। त्यो चिजहरू उयो त्यो चिजहरू भेट्यो भने त आम्बो भगाउनु चाहिँ पाइँदैन विजय होइ।
अर्को साल हुँदैन नि फेरि होइन।
फेरि यो बोटै मर्छ है विजय, थाहा छ नि प्लिज।
यो यहाँको टप है यो चाहिँ। ल टपै पोहोर पनि सुन्तला चाहिँ मेरोमा टप फलेको है।
आम्मामा खै हो, ए हो आम्मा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  सुन्तला, ए सुन्तला,
ठुलो थियो यो सुन्तला। यत्रो ठुल्ठुलो फल्नुमा चाहिँ जिल्ला भू संरक्षण कार्यालय 5 थरको then हो यो। खोखु छिन्ताङको जात ल्याएर दिएको है
ए जिल्ला भू के भन्नुभयो?
भू संरक्षण कार्यालय। अहिले छैन, मर्ज भयो होइन वनमा, त्यो बेला थियो।
अँ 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 त्यो छोडिदेऊ, छोड, लिभ it. त्यसो त्यो काँचो माथिको छोडिदेऊ विजय। एउटा बोटलाई चाहिँ त्यति धेरै माया गर्नुपर्ने हुँदो रहेछ हामीले। एउटा बोट के अरे भाँचिने बित्तिकै
यो 15 वर्षमा मात्रै यत्रो हुन्छ।
15 वर्षमा होइन, 15 इयर्स, 15 वर्षको मेहनत अन्तत सुन्तलामा परिणत भएको छ।
टिप्दै हुनुहुन्न के भयो? काँडा पस्यो
पछि
पसल के त्यस्तोहरू सामान्य हो नि।
अर्कोपट्टि घुमौँ होला, यता माथि रहेछ सानो।
ऊ त्यो पाकेकोमा जाउँ त्यसो भने।
कुनमा?
ऊ तल्लोमा यो पहेँलो छ नि, ऊ त्यो पनि भ्याइन्छ होला नि अब यो जुगाडले त।
यहाँ आयो यो जग्गामा।
भ्याइन्छ
त्यता नजाउँ हो,
हो
थोरै लाग्छ खुट्टा।
म त भिडियो मात्रै खिच्ने। यो पनि एउटा श्रम नै हो। अर्को सम्बाङले भनेको श्रम
के
यहाँ पनि हालौँ न।
धेरै खालको हुन्छ अरे क्या। भिडियो बनाउने पनि श्रमै अरे। फुङ्सो तपाईँको कस्तो रिसाउँछ होला क्या आमा।
तिमीले भनेन भन्छ
दोस्तीहरू भिडियो खिच्नु गएको छ नि त आज। अनि
तिमीहरू मलाई काम गर्नु पठाएर तिमीहरू सुन्तला खान जाने भनेर।
न तिमीहरू सुन्तला खेल्नु जाने भनेर।
हो
ए लु यति जुगाड भएपछि मम्मा यता पो डेन्जर फल्दैछ।
कस्तो हेल्दी छ नि बोट पनि।
यस्ता चाहिँ यता चाहिँ कस्तो चिम्लो फल चाहिँ पप्पे भैया।
हजुर यो कुरो पनि हाम्रो नयाँ व्यवसाय हो, यसको हामी तेल बनाउँछौँ।
होइन तेल त कहाँ हुन्छ, कुरो पनि तेल हुन थाल्यो भने त नि।
यहाँ आउँदै हामीले यो छरेको हो यो, यसको हामी अचार बनाउँछौँ यो।
यो कुरो पनि छोरा हो।
हो
आयो यहाँ चाहिँ
त्यसको भिडियो भाइरल भएको थियो त हिजो अस्ति।
हो र कस्तो
हाम्रो यो कुरो खेती भन्दा दिन्छ नि पुरा कुरो यत्तिकै हुन्छ होइन।
ए हो र, त्यो चाहिँ मजा आएर छैन। यहाँ चाहिँ अर्को सुन्तलाको अरू ठाउँतिर चाहिँ मलाई बेस्ट थिङ चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ सुन्तला बारीको बिचमा पनि यसरी उ गर्न के अरे खेती गर्न सकिँदो रहेछ क्या। यो चाहिँ मलाई राम्रो लाग्यो क्या यो आइडिया चाहिँ। यो ऊ चाहिँ नभए त अरू ठाउँ त बिग्रिन्छ नि। यो चाहिँ कहाँसम्म खानु मिल्ने यो चाहिँ?
योदेखि माथि मात्रै,
सबभन्दा मिठो, यो त फुल त मिठो होइन नि, यो चाहिँ मिठो।
योदेखि माथि
ए यो चिज चाहिँ खाने चाहिँ?
यो चाहिँ यसो ताछ्यो कि यो फुल त नमिठो पनि छ, यहाँदेखि तल मात्र मिठो।
अँ
यो चाहिँ
ए
जति यो डाँक्लाको भाग छ नि
अँ
मासु खानेलाई चाहिँ यो
यो मात्रै मिठो, फ्रेक मात्रै हुन्छ, यसको रसै आउँदैन। यो डाँक्ला सबभन्दा रसिलो।
ए
अनि तेलमा तारेर खाँदा मिठो हुन्छ र तारेको चाहिँ नखानु भन्छ।
ए ए मिठो बनाउनु त तार्नु पऱ्यो होइन?
खासमा
यहाँ छ एउटा यहाँनिर।
यो बढ्दैछ, यस्तो
ए हो, यसको आयु बढ्दै गरेको हो।
वेट बढ्दै
ए ल
हाम्रो पाहुना तरेवा
ल
पाहुना तरेवा
मभन्दा
धन्यवाद।
के भन्छ खुवाउँ।
खतरा सत्याङमा हुनुहुन्छ। यो ब्रोइलरको मासुभन्दा यो अति उत्तम हो, मिठो।
त्यो त फिक्स नि।
मासु नै भन्दा पनि राम्रो अरे, ब्रोइलर त मासुमा अब त्यति राम्रोमा गनिँदैन नि।
ल धन्यवाद तपाईँहरूलाई।
पिकिलो
यस्तो छ यहाँनिर चाहिँ
मैले
यसपालि त हाम्रो सुन्तला त झरेर सिद्धियो।
सुन्तला, तर होइन झरेको छैन यो।
हजुर
अब पाक्यो नि त, पाक्ने बेला हुँदैन, पाक्यो नि त सुन्तला त अब यो।
होइन, यसपालि यतिखेर अस्ति नै यो रङ चढिसक्नु पर्ने हो कि अस्ति यो फुल खेल्दा खेल्दै यो रोग लागेको हो।
ए
त्यतिखेर औषधि उपचार गर्नुपर्ने थियो, त्यतिखेर स्प्रे गरिएन। दबाई ल्याएको थियो केटाले, मैले हानिनँ, यस्तै भयो।
त्यो चाहिँ अर्ग्यानिक
अब आगो चाहिँ राम्रो फलाउने हो।
ए अर्ग्यानिक भएछ नि त्यसो भए झन् होइन आज त योपल्टको।
हजुर, यो अहिलेको सालको त एकदम अर्ग्यानिक छ नि, यसमा केही विषादी हानिएन।
ए चराको गुड साह्रै धेरै भन्छ यहाँ चाहिँ चराको गुड होइन,
पोहोर त आम्मामा यिनीहरू जम्मै लट्टारामै थियो नि, अहिलेको साल सबै झरेर।
यो चराको गुड चरा छ कि छैन यतिखेर यहाँ? उयो
यी चरा, यो खतरा चराहरूले गुण बनाउँछ यहाँ। यो यहाँ गुण बनाउने चराले नि गहुँ र धान चाहिँ यति केलाएर खान्छ।
यहाँ
एउटै यत्रो यो बुढे औँला जत्रो मात्रै त्यो चरा हुन्छ होइन, 10वटादेखि 12टासम्म बच्चा काट्छ यसले। उसको फुल भनेको यो कत्रो छ भने यो ठुलो खालको यो के अरे होइन न, उसको फुल नि कत्रो छ भने नि यत्रो मात्रै छ।
आमाई सिमी
यो 10वटादेखि 12टासम्म फुल पार्छ। तर यो भटमास ठुलो खालको भटमास छ नि, उसको फुलको दाना नै त्यत्रो मात्रै हुन्छ, 12टासम्म फुल पार्छ।
आम्मा
तर त्यो चाहिँ एउटा यो धानको बालामा पनि बस्दाखेरि धानको बालामा पनि भाँचिँदैन, त्यति साह्रो सानो छ चरा, त्यसले गुड बनाएको यो।
भाँचिँदैन। ए त्यसलाई फेरि के भन्छ त होइन?
फ्रीको होइन यो, अर्को फ्रीको भन्ने कुरो यस्तो घाँटीमा उसको गाँड हुन्छ, यो अर्कै हुले भन्छ यसले, हुले
ए हुले। ए चराले त साह्रै साह्रै धेरै पो गुड बनाएको रहेछ यहाँ त होइन?
त्यसले गुड बनाउँछ। अरूको गुड बनाउँदैन, फेरि यसले गुड ल्याउँदाखेरि यो अम्लिसोको फुल मात्रै ल्याउँछ, पराल पनि ल्याउँदैन।
ए साह्रै गतिलो बनाउँदो रहेछ त्यसो भए त, तातो न तातो होइन?
फेरि त्यो जन्मेर हुर्केर गइसकेपछि पनि नि एक महिना जति त्यही गुडमा बास बस्नु आउँछ,
ए त्यस्तो पो हो। अरू त ऊ हुर्काउने बित्तिकै जान्छन् होइन?
त्यो गुड छोडिहाल्छ,
यो चाहिँ एक महिना जति आउँछ।
आउँछ एक महिना डेढ महिना जति त।
ए
हौ यसपालि त्यो अम्बक के अरे सुन्तला झरेको हेर्दा त।
यो मिठो रहेछ।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो सूबास सर बाँदर जस्तो चलिसक्नु भयो। आमा कति पुगिसक्नु भयो नि। यो चाहिँ एभोकाडोको बोटो यस्तो ठुलो छ कि एभोकाडो। आमा लाइट कस्तो।
दारासिंहको भान्जा हो नि त म, दारासिंहको भान्जा हो नि, बङ्गारासिंहको नाति।
ए माथि हेर्नु न अनि
दाइ बिस्तारै है दाइ।
म त यो चढ्दा चढ्दा होला होइन, कम्ती सहज लाग्दैन।
गनी गनी 10वटा मात्रै ल्याउनु है, 10वटा मात्रै गनी गनी। के चिज आयो सूबास सर यता?
यो एभोकाडो हो,
आम्मामा यो सेर्गेन त चिज रहेछ त।
एक बोटो।
पुग्दैन होला दाइ काठमाडौँ त, पुग्छ त यो?
यो कहिले जाने?
आम्मामा
अब 2-3 दिनमा
यो 15 दिनमा मात्रै पाक्न थाल्छ।
खुल्लै राख्नु होला नि होइन, फेरि पाक्यो भने त खत्तम हुन्छ नि।
पाक्ने खाइहाल्नु नि किन अनि?
पाक्दैन एकैचोटि कहाँ धेर खान सक्छ त्यो त, फेरि एउटा आधी अन्त धेर खानु सक्दैन नि त, फेरि एकैचोटि धेर खानु सकिँदैन।
एक बोटमा 5 क्विन्टल फल्छ राम्रो यसको पक्ष।
ए अनि एकजनाले दुइटा खानु सक्दैन?
मैले त 7वटासम्म खान्छु म चाहिँ होइन।
आम्मामा उसले आधी खान्छु भन्छ। अनि
एउटा चाहिँ खान्छ म,
एउटा बोरा खोज्छु ल म।
यो त खासमा यो एभोकाडो त त्यो लाएर अन्डासँग मिक्स गरेर के के गरेर खाँदो रहेछ नि त खतममा।
यो चाहिँ के गर्ने भन्दाखेरि यो दही अनि काजु बदामहरू गरेर लसी चाहिँ एक नम्बरको राम्रो हो।
जय
त्यसो खाँदाखेरि
यो चाहिँ प्रोटिन, यति धेरै प्रोटिन पाउने फलफुल चाहिँ अहिलेसम्म भेटेका छैनन् भन्छ क्या वनस्पति विज्ञानले।
दुनियाँमै। ए
यो चाहिँ प्रोटिनको चाहिँ राजा।
ए त्यही चाहिँ हामीले खानुपर्ने छ, त्यही चाहिँ खान जान्दिनँ म।
यो चाहिँ भूपेनजीले चाहिँ खाँदा यो चाहिँ यासा गुम्बै हो क्या, यहाँको
यो चिज चाहिँ खानुपर्ने रहेछ मैले। जबरजस्ती आँखा चिम गरेर खाने ला भएछ, आँखा चिम गरेर स्वाट स्वाटै।
बल लाउने ठाउँ छैन, नखाँदा पनि हुन्छ।
यसले त मार्छ नि फेरि,
मार्छ नि,
साँच्चै हो त।
आगो हो नि यो त फेरि।
यसले त
देख्न सक्नुहुन्छ हाम्रो कोसेलीमा एभोकाडो, एउटा सुन्तला, अनि यो गाउँमा हेर्नुहोस् यो अम्बक, यो भयो ब्रोकाउली, यहाँनिर सुन्तला, यो सुन्तला अनि एभोकाडो।
दुवैजनाले खायो भने त नि खत्तम हुन्छ।
यसलाई चाहिँ के हो भन्नुहुन्छ त? यो चाहिँ चेसुङ हो होइन?